वास्तवमा यति धेरै माया गरेर, ममता दिएर, स्नेह दिएर, सद्भाव प्रकट गरेर, शुभेच्छा प्रकट गरेर, समर्थन गरेर मलाई सम्मान गर्नुभयो, स्वागत गर्नुभयो। त्यसको लागि म फेरि एकपटक यहाँलाई आभार र धन्यवाद प्रकट गर्न चाहन्छु। अगाडि उद्घोषक मित्रले भन्नुभयो जस्तै तपाईँले सुनि पनि सक्नुभयो, म यो राज्यको एउटा चक्रव्यूहमा भमरीमा 3 महिना फसाइयो मलाई र म त्यसबाट लडाइँ जितेर आएको छु। यो जित मेरो आफ्नो जित होइन, यो जित तपाईँहरूको जित हो। यो जितमा तपाईँहरूको हात छ, तपाईँहरूको शुभेच्छा छ, सद्भाव छ, समर्थन छ। त्यसकारण म तपाईँहरूलाई हार्दिकतापूर्वक आभार फेरि पनि प्रकट गर्न चाहन्छु र तपाईँहरूलाई फेरि धन्यवाद दिन चाहन्छु यो जितको लागि। तेस्रो कुरा मैले तपाईँहरूलाई भन्नै पर्ने कुरा, म धेरै व्याख्या गर्दिनँ आज। म राष्ट्रिय स्वाधीनताको रक्षाको लागि हिजो पनि लडेको, आज पनि लड्छु र भोलि पनि लडिरहन्छु। यो देश मेरो हो र यो देशका जनता मेरा हो। मैले यसको रक्षा गर्नु मेरो धर्म हो। रोल्पा तपाईँ हाम्रो मेहनतको प्रतिफल हो। रोल्पाली जनता, मेहनती जनता, मुक्तिकामी जनता राष्ट्रिय स्वाधीनताका पक्षमा सधैँ रहेका छन्, रहिरहनेछन्, रहनुपर्छ भन्ने मेरो माग। म तपाईँहरूलाई यो अपिल गर्न चाहन्छु कि हामी राष्ट्रिय स्वाधीनताका निमित्त सबै सधैँ अडिग रहनुहोस्। मैले सुने तपाईँहरूले नारा लगाउँदै गर्दा भावुक पनि भए। मैले यति मात्रै भन्न चाहन्छु, अहिले राष्ट्रिय स्वाधीनता हाम्रो अभिष्ट हो, हामी त्यसबाट झुक्न हुँदैन। हामी कसैका नोकर होइनौँ, कसैका चाकर पनि होइनौँ, कसैका दास पनि होइनौँ। हामी हाम्रो भविष्यको मालिक आफै हौँ। हामीले कसैले सिकाउँदैमा, कसैले कतै लग्दैमा हामी जाँदैनौँ। त्यसकारण राष्ट्रिय स्वाधीनताप्रति अडिग रहनु मेरो अपराध हो। मलाई आरोपको त्यही विषय हो। यदि तपाईँहरू भन्नुहुन्छ तैँले गल्ती गरिस्, राष्ट्रिय स्वाधीनतामा अडिग राख्नु गल्ती भयो, झुक्नु पर्थ्यो, दास भएर बस्नु पर्थ्यो भनेको भए केही हुन्थ्यो, तर मेरो मनले मानेन। म रोल्पामा जन्मेको एउटा मान्छे हुँ, रोल्पाली हुँ। त्यसकारणले राष्ट्रिय स्वाभिमान म सिद्धिन सक्छु, म मर्न सक्छु, तर झुक्दैन। नझुक्ने गरी सधैँ शिर ठाडो पारेर रहन्छ, राख्नुपर्छ।